दर्शकवृन्द नमस्कार। आज फेरि हामीहरू माझ सामाजिक तथा राजनीतिक अभियन्ता श्री शारदा साईजी आउनुभएको छ। उहाँलाई स्वागत गर्दछु। शारदाजी नमस्कार, आरामै हुनुहुन्छ हजुर?
नमस्कार। ठिकै छ।
हजुरलाई सर्वप्रथम म बधाई दिन चाहन्छु यो मानेमा कि पछिल्लो पटक नेपालको इतिहासमै सबैभन्दा भएको ठुलो क्रान्ति भनिन्छ जेनजी आन्दोलनको क्रान्ति, तत्पश्चात नेपालले पहिलो पटक महिला प्रधानमन्त्री पाएको छ कि नारी, त्यस मानेमा हजुरलाई बधाई दिन चाहन्छु।
के को लागि होला? होइन, यो नेपाल र नेपालीको सवाल छ यहाँ, होइन?
हजुर हजुर
र त्यो कारणले गर्दाखेरि काम चाहिँ राम्रो हुन पर्यो कि महिला र पुरुष भनेर छुट्याइनु भन्दा पनि काम यो नेपाल र नेपालीको हितमा छ कि छैन भन्ने विषयमा जाँदा राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
हजुर हजुर
महिला प्रधानमन्त्री भएर अहिलेसम्म त नेपाल र नेपालीको त कुनै पनि त्यो राम्रो कार्य भएको त देखिँदैन नि त।
हजुर
त्यो कारणले गर्दाखेरि म चाहिँ महिला भए पनि त्यसरी एउटा त्यो लिङ्गको आधारमा यो पद या यो सम्मानित ठाउँमा महिला नै पुग्नुपर्छ भन्ने होइन, त्यो कामसँगको सरोकारको कुराहरू हुन्।
हजुर।
काम जसले राम्रो गरेको हुन्छ उही नै के अरे राम्रो हो भन्ने मलाई लाग्छ कि।
भनेपछि अहिलेको वर्तमान सरकारको काम कारबाहीबाट त्यति सन्तुष्ट हुनुहुन्न तपाईँ?
खै केही देखिएको छैन के अरे।
हजुर
सम्मानित पदमा बस्नु भएको छ देशको प्रधानमन्त्री, यत्रो आन्दोलन गरेर नेपालमा हिजो 62-63 को आन्दोलन भन्दा पनि धेरै अब युवाहरूको ज्यान गयो, यो सरकार होइन अब ज्यान गयो, शहादत प्राप्त गरे, तर नेपाल र नेपालको लागि त केही भएन त।
हजुर हजुर
युवाहरूको लागि, अझ विशेष त युवाहरूको लागि यो देशमा एकदम धेरै भ्रष्टाचारहरू भएको थियो।
हजुर
त्यो त अब यो ठाउँमा यो ठाउँमा यति यति भ्रष्टाचार भएको थियो भन्ने कुरा त सबैलाई थाहा भइसकेको कुरा हो।
हजुर
किनभने अहिले त कम्प्युटरको जमाना, वैज्ञानिक युग भन्छन् तिवारी सर, होइन?
हजुर, एआईको जमाना भनिन्छ। हजुर
भनेपछि अब त्यो त सबैलाई एकदम सर्वसाधारण नेपालीहरूलाई पनि थाहा भइसकेको कुरा हो। त्यो कारणले गर्दाखेरि अब धेरै भ्रष्टाचार भयो, धेरै व्यथिति भयो नेपालमा। अब त्यो कारण युवाहरू पनि बेरोजगार भए। अब भ्रष्टाचार र व्यथिति रोक्नको लागि र युवाहरूले आफ्नै देशमा चाहिँ रोजगार पाइएला भन्ने कारणले गरेको आन्दोलन हो। अब त्यस्तो त केही पनि भएको छैन त, केही देखिँदैन त, केही देख्नु भएको छ र?
हजुर। होइन, भ्रष्टाचारलाई एउटा परिभाषित गर्दा के थियो भने नेपाली समाजमा भ्रष्टाचार भन्न बित्तिकै नेता राजनीतिक दल मात्र भनिन्थ्यो नि। सायद यहाँ कतै यो कर्मचारी सुरक्षा निकायको अन्य क्षेत्रका राज्यका अन्य निकायका व्यक्तिहरू पनि भ्रष्टाचारमा चुर्लुम्म डुबेका कारणले गर्दाखेरि अब राज्य सत्ता त दलबाट पो गयो, तर बाँकी रहेको कर्मचारी संयन्त्र सुरक्षा निकाय यी त यथावत नै छ नि आन्दोलन पश्चात पनि। त्यो कारणले राजनीतिक दलका ती भ्रष्ट भनेर लखटियाका नेतालाई कारवाही गर्दा भोलि छानबिन हुँदा कतै कहीँ कतै आफू पनि संलग्न देखिने हो कि भनेर वर्तमान सरकार राज्य प्रशासन यिनीहरूले कारवाही गर्न नसकेका हो कि, के लाग्छ?
होइन, यो कस्तो भनेपछि यो त ठुलो एउटा आन्दोलनपछि बनेको सरकार हो नि।
हजुर
पुरानो पहिलाको सरकारले देशको लागि हित गरेन भनेर त्यो पुरानो सरकारको विरुद्ध यो नयाँ सरकार गठन भएको हो नि त। यो त ठुलो आन्दोलन पश्चात नै यो सरकार भएको हो।
हजुर
त्यो कारणले गर्दाखेरि अब जुन हाम्रो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीले भन्नुहुन्छ के अब खै शीर्ष नेताहरूलाई भ्रष्टाचार सम्बन्धीमा चाहिँ मैले कारवाही गरेँ भनेपछि मेरो ज्यान पनि खतरामा छ भनेर भन्दाखेरि त अनि यो देशमा एउटा प्रधानमन्त्रीको कुर्सीमा बसेको प्रधानमन्त्रीले त्यस्तो कुरा गर्दाखेरि नेपाल र नेपालीको चाहिँ कहाँ छ त नि शान्ति सुरक्षा?
हजुर
त्यो त हुँदै भएन।
हजुर
जेनजी आन्दोलन भनेको त एउटा के अरे माछा माछा भ्याकुतो भने जस्तो भयो कि। त्यो कारणले गर्दाखेरि उहाँले त आएर त्यति बेलामा जेनजीहरूको आन्दोलन भएको थियो, एकदमै त्यो आन्दोलनमा उहाँ आफै माइती घर मण्डलामा आउनुभयो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यू। अनि उहाँले भन्नुभयो कि उहाँहरूलाई चाहिँ कटघरामा उभ्याउने मात्रै होइन, उहाँहरूलाई कारवाही पनि गर्नुपर्छ, धेरै भ्रष्टाचारहरू गर्नुभएको छ, देश तहस नहस बनाउनु भएको छ, यत्रो अनि युवाहरूलाई अनि त्यहाँबाट गोली हान्नु भएको छ, उहाँहरूलाई चाहिँ 5 दिनभित्रमा चाहिँ कारवाही गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर हजुर।
तर अहिले 1.5 महिना बितिसक्यो, 50 दिन 1.5 महिनाभन्दा पनि बढी भयो, तर केही पनि गर्नुभएको छैन होइन।
50 दिन भइसक्यो।
भनेपछि हामीलाई के आशा भयो त? के महिला प्रधानमन्त्री भएर के गर्नु र? योभन्दा अगाडि त महिला पनि त राष्ट्रपति भएको त हो त, दुई दुई पटक महिला यो देशमा राष्ट्रपति भएको हो त, के भयो त नि महिलालाई?
हजुर
उहाँ राष्ट्रपति हुने बेलामा उहाँकै राष्ट्रपतिको कार्यकालमा होइन निर्मला जस्तो बहिनीको एउटा चाहिँ बलात्कार पछिको हत्या भयो, खै अहिलेसम्म पनि कुनै अपराधी पत्ता लगाउन सकेको छैन होइन।
हजुर।
कतिपय महिलाहरू यो देशमा राष्ट्रपति, यो देशमा महिला राष्ट्रपति, यो देशमा महिला सभामुख, यो देशमा महिला प्रधान न्यायाधीश भएको बेलामा नै महिलाहरू कति हिंसामा परे, कति महिलाहरूले रोजगार नपाएर अर्काको मुलुकमा गएर पनि कति दुःख पाए, कति काठको बाकसमा चाहिँ अब अर्काको मुलुकबाट के अरे मृत्यु भएर काठको बाकसमा अनि त्यहाँबाट नेपालमा आउनु पर्यो भनेपछि के नै हुन्छ र के?
सभामुख हुनुभयो।
मलाई त यो महिला र पुरुष भन्नुभन्दा पनि यो नेपाल र नेपालीको आँसु जसले पुस्छ उनै प्रधानमन्त्री भए जाति हुन्थ्यो भन्ने मलाई लाग्छ के। तर यो सरकारबाट चाहिँ अहिले सिन्को भाँच्ने काम पनि केही भएको छैन।
अब यो सरकारले त बारम्बार एउटै रटान लगाइरहेछ कि हामी त अन्तरिम सरकार हो, हाम्रो म्यान्डेट भनेको फागुन 21 गते निर्वाचन गराउनु र अनि निर्वाचनपछि आएका ताजा जनादेशलाई सत्ता सुम्पिने मात्र भनेको छ। कि निर्वाचनकै लागि त्यो जेनजीहरूले त्यत्रो बलिदान दिएका थिए त? निर्वाचन त स्वत यो प्रक्रियागत रूपमै हेर्ने हो भने पनि आगामी 84मा त 1.5 वर्षपछि त स्वत निर्वाचन भइहाल्थ्यो।
होइन, मिसन 84 भनेर त हरेक दलहरूले भनिरहेको तपाईँ हामीले पनि त सुनेकै कुरा हो नि त।
हजुर।
हामी 84मा देखाउँला होइन।
अनि कि निर्वाचनकै लागि मात्र हो त यो सरकारको काम?
अब हामी चाहिँ मिसन 84, हामी 84 सालको चुनावमा हामी जान्छौँ, हामीले देखाउँछौँ कसलाई कहाँ पुर्याउने हो, हामी कुन ठाउँमा पुग्ने हो भन्ने कुरा।
हजुर
र अहिलेसम्म त कहिले पनि त चुनाव भन्ने कुरा त रोकेको त छैन नि त।
हजुर हजुर।
धाँधली होस्, चाहे के अरे पैसै बाटेर होस्, मतको पेटीकै लुटेर होस्, जे गरेर भए पनि अब आफ्नो तरिकासँग आफ्नो आफ्नो जनताको चित्त बुझोस् नबुझोस् त्योसँग त पहिलाको सरकारहरूलाई पनि सरकारलाई पनि मतलब थिएन।
निर्वाचन त थियो।
आफ्नो स्वार्थको लागि त अनेकौँ अब के अरे अनेकौँ तिग्रमबाजी गरेर पनि चुनाव त भइरहेको थियो नि त।
हजुर।
अहिले उहाँ चाहिँ सुशीला कार्की आउनु भएर कि यो नेपालमा पहिलो पटक चुनाव हुने हो र उहाँले चुनाव गराउने हो र?
होइन।
नेपालमा त नेपालीहरूले जसो तसो त चुनावमा त भोट त अब नगई पनि नहुने, किन आएनस्, भोलि तेरो मलामी जाँदैनन्, पख्लास तँलाई भनेर धम्क्याएर चित्तै नबुझेको नेताहरूलाई पनि जबरजस्ती भोट हाल्ने बाध्यता बनाएको थियो।
हजुर
जे होस् चुनाव त पहिला भएकै थियो। अब अहिलेको चाहिँ यो सरकारले चुनाव गराउने हो, हामी त अनि फागुन 21 को मात्रै तयारी हो भनेर कुन सा नेपालीलाई नौलो कुरो भयो त नि यो चुनाव? चुनावसँग नेपालीलाई के मतलब? नेपालीलाई त यो देशमा यत्रो खोला नालाहरू छ, यो खोला नालाहरू छ भनेपछि अब अर्काको देशले खाडी मुलुकले तेल बेच्छ भनेपछि हाम्रा विदेशीको युवाहरूलाई ल्याएर यही खोलाका यत्र ठुला ठुला नदीहरूको खोलाहरूको पानीलाई बोटलाइज गरेर खाडी मुलुकमा लगेर बेच्न पाए पनि हाम्रो युवाहरूलाई त्यहाँ पनि रोजगार मिल्थ्यो होला होइन। पानी फिल्टर गर्नेले फिल्टर गर्थ्यो होला, बोतल बनाउनेहरूले बोतल बनाउँथ्यो होला, पानी भर्नेले पानी भर्थ्यो होला, कति युवाहरूलाई चाहिँ रोजगार मिल्थ्यो होला।
हजुर
यत्रो जडीबुटीको धनी देश छ, ल्याएर चाहिँ रामदेव बाबालाई यहाँ ल्याएर राख्नु भएको छ उहाँहरूले भने यत्रो जडीबुटी यार्सा यहीँ छ, यार्सा गुम्बा यहीँ छ, शिलाजित यहीँ छ, थरी हरेक जडीबुटीहरू यही देशमा छ। यहीँ नै त्यत्रो पढे लेखेका हाम्रा युवाहरू अर्काको मुलुकमा गएर बसेका छन्, उहाँ उनीहरूलाई ल्याएर कसले के काम जानेको छ त्यो अनुसारको काम गरिदिँदा पनि त रोजगारमा लगाइदिँदा हुन्थ्यो नि त। राजाको पालोमा कृषि प्रधान देश भनेर विश्वले मानेको हाम्रो नेपाल देश अहिले चाहिँ कृषि प्रधान देश मात्रै भयो के, त्यो पनि नेपालीको हितमै भएन।
हजुर
जुन सरकार आयो भने पनि विदेशीकै इसाराबाट चल्ने मात्रै आयो के, नेपालीको लागि आँसु पुस्ने सरकार त अहिलेसम्म कुनै पनि आएको देखिएन कि। यो त नेपालीहरूले त्यो बाटोमा चिया गफ गर्दा पनि नेपाल के अरे चिया खाएर बिहान पख यसो गफ गर्ने बेलामा पनि नेपालीहरूले जो आयो जौनै जोगी आयो कानै चिरेको, हामीलाई त के नै भएर भन्ने कुराहरू गर्दाखेरि पनि साह्रै मन दुखेर आउँछ।
हजुर।
के गर्नु?
यत्रो आन्दोलन भयो नेपालको इतिहासमै सम्भवतः यति धेरै मान्छे आन्दोलनको नाममा मारिएका थिएनन्। एकै दिन लगभग 78 सयको हाराहारीमा हाताहाती भए मान्छे, हजारौँ घाइते भए युवाहरू।
हो।
अब यसरी यत्रो बलिदानबाट आएको सरकारबाट पनि यस्तो छोटो समयमा यसरी निराशा पैदा हुनु भनेको अब यो राष्ट्र अब कुन दिशातर्फ अघि बढ्दैछ त? अब यसको विकल्प के त त्यसो भए?
होइन, अब यसको विकल्प त अब यो सरकारले न भ्रष्टाचारी, न बलात्कारी, न अत्याचारी, न व्यभिचारी, न हत्यारा कसैलाई पनि यो सरकारले कारबाही भनेको गर्दैन। भ्रष्टाचार गरेर गरेको जुन जुन व्यक्तिको, जुन जुन नेता कार्यकर्ताहरूको या कर्मचारीहरूको अनि सम्पत्ति छ त्यो ल्याएर छिटै राष्ट्रियकरण गर्ने हो भन्ने कुराहरू उहाँहरूले चाहिँ एउटा हामीहरूलाई प्रलोभन देखाउनु भयो होइन, तर त्यो कुनै काम पनि भएको छैन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि उहाँहरूलाई अब केपी ओलीकै कुरा गरौँ न, उहाँले चाहिँ एउटा प्रधानमन्त्री सिट छोड्दाखेरि कति गाह्रो भयो उहाँलाई। अब यत्रो के अरे युवाहरूलाई उहाँले चाहिँ गोली हान्न लगाउनु भयो आफ्नो गृहमन्त्री लगाएर आफू सरकारमा बसेर भनेपछि त हाँसी हाँसी सजिलैसँग अनि एउटा राजसिंहासन दरबार छोडेर हिँड्ने भनेको त राजा ज्ञानेन्द्र नै हो के। त्यो त छर्लङ्ग नेपाली जनताले देखेको छ नि। जसरी भगवान् श्री रामले चाहिँ हाँसी हाँसी चाहिँ आफ्नो चाहिँ अयोध्या दरबार छोडेर चाहिँ 14 वर्ष वनवास निस्किनु भएको थियो।
हजुर
त्यस्तै अहिले चाहिँ जुन राजाले पनि त्यसै गरेर त्यो बेलामा छोडेको हो भनेपछि त सारा अब नेपालीहरूले पनि बुझिसकेको छ।
हजुर
शाह वंशले नेपाली जनताको साथ लिएर आफ्नो अगुवाईमा यो मुलुक बनाएको हो। यो मुलुक बनाइसक्दा पनि अझ राजा महेन्द्रलाई त कति गाह्रो थियो त्यति बेलामा नेपाललाई लगेर युएनओमा लगेर चाहिँ नेपाल दर्ता गर्ने बेलामा रुसले त्यस्तै विरोध गरेको थियो।
हजुर
अमेरिकाले त नेपाल भन्ने देशै छैन भनेर भारत हो, त्यो भारत हो, कहाँ छ नेपाल भनेर भन्दा भारतले पनि त्यो नेपालै होइन नि, त्यो त हाम्रो अनि एउटा प्रान्त हो नेपाल भनेको त भनेर अनि त्यहाँ त्यसरी उ गर्ने बेलामा नि राजा महेन्द्रले कति प्रमाणहरू कति दुःख गरेर अनि होइन जुटाएर लगेर युएनओमा राजाले दर्ता यो देश नेपाल भन्ने छ, नेपाल भनेको एउटा सार्वभौम सत्ता भएको एउटा देश हो, स्वाभिमानी नेपाली हो, यहाँ धेरै अब देवी देवताको स्थान भएको यो पवित्र स्थल हो यो देश। जस्तै भगवानहरूले पनि स्वर्गमा बस्दाखेरि दिक्क लाग्ने बेलामा कहिलेकाहीँ जाउँ गएर मर्त्यलोकमा घुमेर आउँ भन्दाखेरि चाहिँ नेपालमा आएर भगवानहरू पनि घुमेको तपाईँलाई थाहा छँदैछ नि। त्यही अब होइन अब सेतो भैरव हो, इन्द्र जात्रा देखाउँछौँ, भोटो देखाउँछौँ, यी सबै भगवानहरू स्वर्गमै आएर चाहिँ यहाँ बसेको चाहिँ यो नेपाल हो, यो पवित्र भूमि हो यो देश भनेर यति दुःख गरेर राजा महेन्द्रले चाहिँ त्यो युएनओमा अनि नेपाल छ भनेर नेपाललाई चाहिँ त्यहाँ लगेर दर्ता गराएको हो भनेपछि त्यसपछि फेरि राजा वीरेन्द्रको पाला आयो।
हजुर हजुर
राजा वीरेन्द्रले पनि धेरै दुःख कष्ट गरेको हो भने राजाकै पालामा बनेका कल कारखाना उद्योग धन्दाहरू सबै यिनीहरूले यो त अनि त्यहाँबाट नि यो त बनाउने होइन, यो कल कारखाना उद्योग धन्दा भन्ने कुराहरू अब निजीकरण गर्ने हो भनेर सबै लगेर बेचेर खाएर सिद्ध्याए।
हजुर
आज नेपाली युवाहरू आफ्ना बुढा बाबुआमालाई छोडेर आफू खेलेको उफ्रिएको आफ्ना सँगी साथीभाइहरू, आफ्ना श्रीमती, आफ्ना परिवारहरू छोडेर अहिले अर्काको मुलुकमा अर्काको हप्काइ खान, अर्काको गाली खाएर कति गाह्रो गरेर अर्काको मुलुकमा अनि काम गरेर आफ्नो अनि नेपाललाई अनि आफ्नो बाबुआमा पालेको अवस्था छ होइन।
हजुर
रेमिट्यान्सले चलेको छ भनौँ न।
हजुर
नेपाली बहादुर हो, नेपाली युवाहरूले अहिले रेमिट्यान्स के अरे विदेश गएर नकमाएर यहाँ रेमिट्यान्स नआइदिए भए त यो देशै चल्न पनि गाह्रो रहेछ भन्ने कुरा छर्लङ्ग बुझियो।
हजुर
जहाँ जे गर्दा पनि भ्रष्टाचारै गरेको छन्। एउटा पोखराको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने बेलामा अब 9 करोड रुपियाँमा के अरे 9 अरब रुपियाँमा चाहिँ विमानस्थल बनेको छ, 14 अरब रुपियाँ चाहिँ भ्रष्टाचार गरेका छन् के।
9 अर्ब। हजुर
14 अरबमा बनेर 9 अरबको भ्रष्टाचार गरे भने पनि एउटा चित्त बुझाउनु हुन्थ्यो के, त्यो पनि केही छैन।
हजुर
त्यो कारणले गर्दाखेरि अब त नेपाली जनताहरूले राजा खोजिरहेको अवस्था छ।
हजुर
एकदम शाहवंशीय राजा ज्ञानेन्द्रलाई यो देशमा राजा बनाएर अनि त्यहाँबाट नि सबै नेपाली जनताले नेपाली माटोमा बसेर नेपाली भूमिमा रहेर नेपाली कागज कलमले नेपाल र नेपालीको हित हुने संविधान बनाउन खोजिएको छ के।
हजुर
2072 सालको संविधान भनेको त नेपाल र नेपालीको त हितमा पटक्कै छैन नि। त्यो त भारतमा दिल्लीमा बसेर सीताराम येचुरी र को अनि अध्यक्षतामा बनाएको हो नि त। उसले त आफ्नै देशको हित हुने, भारतले त भारतकै हित हुने लेखेर पठाउँछ नि, काम गर्छ नि त, नेपालीको हितमा त गर्दैन नि त।
हजुर।
त्यो कारणले गर्दाखेरि नेपाली जनताले राजा खोजेका छन्।
अब राजा नभई यो देश र नेपाल र नेपालीको हित हुँदैन
हजुरले यति भनिरहनु हुँदा हजुरको भनाइको आशय मैले यो बुझ्न सक्छु कि वर्तमान नेपालको समस्याको जड भनेकै नेपालको संविधान 2072 र गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष, र यसको समाधान भनेकै राज संस्था सहितको अर्को संविधानको पुनर्लेखन वा 47 वा 19 को संविधान, यही भन्नु खोज्नुभएको हो?
हो। अब 2047 सालको संविधानलाई केही कुरा बुँदाहरूलाई परिमार्जित गर्नुपर्छ, त्यो पनि ठिक छ हैन।
हजुर हजुर
सबै दल त्यहाँ राजा अटेको छ, त्यहाँ सबै दलहरू अटेका छन् हैन।
हजुर।
त्यो कारण कुनै कुनै बुँदाहरूलाई चाहिँ परिमार्जित गरेर 2047 सालको 47 सालको संविधान नै भन्दा पनि ठिक हुन्छ।
मैले अघि हजुरलाई भने त्यसको समस्याको जड भनेकै वर्तमान संविधान रहेछ, यसको खारेजी र राज संस्था पुनर्स्थापना नै समस्याको समाधान, यही भन्नु खोज्नुभयो।
त्यही हो। किन भनेपछि मैले के भने यो 2072 सालको संविधानमा एउटा प्रयोगशाला भन्ने किताब छ, त्यो पढ्यो भनेपछि त नेपालीहरूको एकदम के जसले पढ्नु भएको छैन त्यो प्रयोगशाला भन्ने किताब पढ्नु पर्यो कि त्यो प्रयोगशालाले छर्लङ्ग बताइदिएको छ भनेपछि नेपालीको हितमा यो 2072 सालको संविधान पटक्कै छैन।
हजुर हजुर।
यो मुलुक शाहवंशीय राजाले बनाएको मुलुक हो, यो मुलुक शाहवंशीय राजाहरूले बचाएको यो मुलुक हो। त्यो कारणले गर्दाखेरि अब यो देशमा राजसंस्था पुनर्स्थापना नभएसम्म तब नेपालीहरूको हित छैन।
राज संस्था पुनर्स्थापना हुनुपर्छ त भन्नुभयो, तर हुने पनि एउटा कुनै प्रक्रिया होला नि, कुनै वैधानिक प्रक्रिया होला वा आन्दोलन होला, संविधान संशोधन होला, वा केही माध्यम चाहिँ के देख्नु भएको छ त राज संस्था पुनर्स्थापना हुने आधार?
अब विदेशीहरूले
हजुर
खेलाइरहेको यो दलीय नेताहरूलाई हामी राजा ज्ञानेन्द्रको चाहिँ नागरिक अभिनन्दनमा मेचीदेखि महाकालीसम्म हामी पुग्यौँ।
हजुर हजुर
अनि त्यहाँ पुग्ने बेलामा हामी जनताहरूको घर घरमा टोल टोलमा हामीले त्यहाँ चाहिँ पुगेर बुझ्दाखेरि जनताहरूले के भनेको हामीले पायौँ भनेपछि नेपाली नागरिकहरूले यो देशको ढुङ्गालाई, हाम्रो नेपालको ढुङ्गालाई विदेशीले भगवान मानेर पूजा गर्छ हैन।
हजुर हजुर
हाम्रो देशको जडीबुटीलाई विदेशीहरूले यो जडीबुटी चाहिँ राम्रो जडीबुटी हो, शिलाजित यार्सा गुम्बादेखि लगाएर धेरै कुराहरू नेपालको जडीबुटी अति उत्तम जडीबुटी, अति राम्रो जडीबुटी हो भनेर भन्छन्। र नेपालबाट जसरी हिमालय पर्वतबाट बगेका पानीलाई विदेशीहरूले यो नेपालको हिमालय पर्वतबाट बगेको पानी हो, यो जल हो, यो पवित्र जल हो, यो गङ्गा जल हो भनेर थोरै भए पनि भाँडामा डब्बा डिब्बामा चाहिँ प्याक गरेर राखेर त्यो जल टाउकोमा शिरमा हालेर हिँडेका हुन्छन् हैन। नेपाली माटो पनि यति राम्रो माटो छ, जहाँ जे फाल्दियो त्यहाँ सुन उम्रिन्छ, त्यहाँ एकदम राम्रो हुन्छ।
हजुर
तर यो देशको नेता भनेको चाहिँ हैन, भनेपछि यो नेपालको सेना पनि यति बहादुर छन्, यति इमान्दार छन् कि नेपाली सेना देख्दाखेरि विश्वको सेनाको मुटु काम छ, वा नेपाली सेना हुन्, यी बहादुर सेनाहरू भनेर भन्छन्। तर यो नेपाल देशको नेता भनेको त यति घटिया नेताहरू छन् जो कि विदेशीको एसम्यान भएर हिँड्छन्, विदेशीले जे गर्यो त्यही गर्छन्। त्यो कारणले गर्दा विदेशीको इसारामा चलेर आफ्नो देशमा आगो लगाउने यी नेताहरू गतिला छैनन्। अब यो देशमा यी दलीय नेताहरूबाट केही हुँदैन। नेपाल र नेपालीको यदि हित हुन्छ भने शाहवंशीय राजाबाट हुन्छ, यिनै राजा ज्ञानेन्द्रबाट हुन्छ भन्ने कुरा हामीले राजा ज्ञानेन्द्रको नागरिक अभिनन्दनमा हामी मेचीकाली जाँदाखेरि हामीले नागरिकहरूबाट थाहा पाएको कुराहरू, हामीले प्रत्यक्ष बुझेका कुराहरू भएको हुनाले अबदेखि राजाको पक्षमा जनआदर ठुलो छ र यो देशको निकासको लागि चाहिँ अब राजा ज्ञानेन्द्र नै हुनुपर्छ।
हजुर। भनेपछि जनआधार ठुलो छ। हजुर
र अब नेपाली जनताले राजा खोजिरहेको अवस्थाले हुँदा अवस्था हो। त्यो कारणले गर्दा अब आन्दोलनको अति आवश्यकता छ, आन्दोलन हुन जरुरी छ। आन्दोलनको अहिले मैले ठ्याक्कै तिथिमिति तोक्दिनँ। आज अब नेपालीहरूको महान पर्वहरू जस्तै दसैँ तिहार अब यो मानिसक्यौँ होइन।
हजुर
अब केही दिनपछि फेरि सरसल्लाह हुन्छ। त्यसपछि अब ठुलो आन्दोलन हुन्छ।
अब हुने हजुर
राज संस्था पुनर्स्थापना, यो दलीय व्यवस्था, यो अहिलेको कठपुतली यो सरकार मेरो नै, मलाई नै खतरा हुन्छ, प्रधानमन्त्री जस्तो एउटा सम्मानित पदमा बसेर मेरै नै खतरा हुन्छ भनेर एउटा नेपालीको मनोबल गिराउने यो सरकार। त्यसो भए त जो देशको अहिलेको प्रधानमन्त्रीले मेरो ज्यान खतरामा हुन्छ भनेर जब भन्दाखेरि त सर्वसाधारण नेपालीलाई कस्तो महसुस भएको होला, त्यो त तपाईँ एउटा पढाइ लेखेको युवा सिसी सर, तपाईँले त बुझ्नुहुन्छ नि त।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि अब यहाँ यी कसैबाट पनि यो देशको उन्नति प्रगति हुँदैन। त्यो कारणले गर्दाखेरि अब छिटै नै आन्दोलनको तयारी हुँदैछ, हुन्छ, आन्दोलन हुन्छ र एकदम अनिश्चितकालीन आन्दोलन हुन्छ।
हजुर।
त्यो आन्दोलनले शाहवंशीय राजा ज्ञानेन्द्रलाई नै अब राज संस्थामा राखेर यो देशको अभिभावकको रूपमा राखेर अनि नेपाल र नेपालीले अघि बढ्नेछ।
अब हुने आन्दोलनको एक सूत्रीय मात्र माग हुनेछ त्यसो भए राज संस्था पुनर्स्थापना।
हो, राज संस्था पुनर्स्थापना।
हजुर हजुर। त्यो राज संस्था पुनर्स्थापना पश्चात नेपाल र नेपालीले चाहेका खोजेका जुन अहिले उठेका मागहरू छन् नि, ती मागहरू तब मात्र सम्बोधन हुन्छ, तब मात्र ती यो वर्तमान अवस्थामा देखिएका समस्याहरूको समाधान निस्किन्छ।
पहिला राज संस्थालाई राजा ज्ञानेन्द्रलाई राज संस्थामा राखिसकेपछि, राज संस्था स्थापना गरिसकेपछि राजा र नागरिक भएर, मैले अघि नै भनिसकेँ, राजा र नागरिक भएर यो देशको नेपाल र नेपालीको हित हुने काम त्यो अनुसारको संविधान राजा र नागरिक भएर अनि नेपाली माटोमा बसेर, दिल्ली जाने होइन, यही नेपालको माटोमा नेपालभित्रै बसेर नेपाली कागज र नेपाली कलमले लेखिनेछ।
हजुर हजुर हजुर। हवस् त हजुर, हजुरले भन्नुभएको कुराले पूर्णता पाओस्, नेपाल र नेपालको स्वाभिमान र स्वाधीनताको सधैँ रक्षा होस्, यही कामना गर्दैछु। समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।